सबभन्दा खुसीको कुरो यही हो। मैले तपाईँको धेरै ठुलो प्लान गरेको थिएँ। त्यो चर्चा खासमा
म कलाकार समीर भट्टको तर्फबाट नमस्ते। यो मेरो पहिलो अन्तर्वार्ता हो। तपाईँहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्बिर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्र गाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बितोस्। Thank you so much.
बधाई। सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु र पत्रकार साथीभाइहरूलाई चाहिँ नि विशेष गरेर बाह्र गाउँको सपोर्टमा उहाँहरूले जुन साथ दिनुभएको छ त्यसका लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सिनेमा एउटा जुन हाइपमा आएको छ त्यसका लागि दर्शकहरूले हृदयदेखि नै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कलाकार साथीभाइहरू जसले बाह्र गाउँलाई हरेक समय साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म छिटै तपाईँहरू समक्ष आउने प्रयास गरिराखेको थिएँ। खासमा यो हामीले जुन प्रोग्राम आज यहाँ गर्दैछौँ हामी टेलरमै गर्ने भन्ने नै हाम्रो योजना थियो र पहिलोचोटि चाहिँ नि यो बाढीले गर्दाखेरि मैले सारेँ। त्यसपछि अब समीर उता बलिदानको सेटमा थियो, फेरि समीरलाई नल्याउँदाखेरि पनि अलिकति तपाईँहरूले बढी खोजेको, मसँग त जहिले पनि भेट भइ नै राखेको हो पत्रकार साथीभाइहरूको, त्यसले गर्दा ऊ हिजो मात्रै बलिदानबाट आएको हो र त्यही भएर यो चाहिँ नि अलिकति 2-4 दिन ढिलो हुन गएको हो। र म अहिले तपाईँहरूको बिचमा जति पनि हामी कलाकारहरू छौँ, यसमा थुप्रै कलाकारहरू छन्, तर मुरली दाई बम्बई हुनुहुन्छ, दियाजी पोखरामा सुटिङमा हुनुहुन्छ, हाम्रो सनिसा एउटा नरसिंहाको सेटमै हुनुहुन्छ। उहाँले आउने त भनेको थियो, तर मलाई लाग्छ सुटिङमा बिजी भएपछि मलाई थाहा छ त्यो एक सर्ट छ तिम्रो, एक सर्ट छ तिम्रो, एक सर्ट छ भनेरै त्यहाँ टाइम लाग्छ होइन। त्यसै गरेर अब सिल्वा जसले यसमा एक्सनको पनि काम गर्नुभएको छ र प्लस कलाकारको रूपमा हुनुहुन्छ, उहाँ उतैतिर बिजी हुनुहुन्छ। थुप्रै कलाकारहरू चाहिँ नि बिजी नै छन्, बाहिर छन्, काम गरिराखेका छन्। त्यो राम्रो कुरा हो, खुसीको कुरा हो। मेरो सिनेमामा सनिसाले पहिलोचोटि काम गर्दा गर्दै भनौँ न त्यो सिनेमा सिद्धिन नपाउँदै अर्को सिनेमामा उहाँ जानुभयो, त्यो खुसीको कुरा हो। उहाँलाई चाहिँ नि सफलताको चाहिँ नि शुभकामना पनि दिन चाहन्छु म। र मेरो लागि महत्त्वपूर्ण नै थियो कि म एकचोटि पत्रकार साथीभाइहरूसँग यसरी नै सबैलाई बोलाएर एउटा चाहिँ नि भेटघाट गरौँ, भलाकुसारी गरौँ, तपाईँको पनि केही कुरा सुनौँ, तपाईँका गुनासाहरू पनि सुनौँ होइन। तपाईँले गरेको सहयोग समर्थनको लागि त म हृदयदेखि नै धन्यवाद दिन नै चाहन्छु, किनभने जुन बाह्र गाउँको एउटा हाइप आज बनेको छ त्यसमा त्यो तपाईँको सहयोग बिना त्यो सम्भव पनि थिएन। त्यसका लागि फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you.
विराजीको धन्यवाद आभार तपाईहरुका लागि यो हो। जो कलाकारको फर्स्ट लुक मात्रै बाहिर आउँदा, सार्वजनिक हुँदा एउटा क्रेज बन्यो, चर्चा भयो, लोकप्रियताको कुरो आउँदाखेरि सबैले चिन्ने गरी त्यो एक किसिमको लोकप्रियता बढ्यो। मैले थोरै मात्र स्टार किडमा यो देखेको छु। स्टार किडको चर्चा हुन्छ तर थोरै मात्र। तर विराज भट्टको छोरो मात्र नभएर समीर भट्टमा त्यो किसिमको हिरोमा हुनुपर्ने गुण देखियो अथवा हिरोमा हुनुपर्ने क्वालिटी देखियो, जसका कारण आज फिल्म रिलिज हुनुभन्दा अगाडि नै समीर भट्टको चर्चा छ, लोकप्रियता छ, क्रेज छ र यहीँ आउने अधिकांश मिडियाले खोज्नेमा समीर भट्ट भएको छ। एकचोटि जोरदार ताली समीर भट्टका लागि। समीर बधाई, धेरै धेरै बधाई। समीरलाई यो बधाई किनभनेदेखि समीर मेरो भतिज, अब साइनोको कुरा गर्दा भतिज, साथीको छोरो भतिज। तर समीरको जुन लोकप्रियता छ, जुन क्रेज छ, हामीले फिल्म हेरेर पाएको छैन, तर जुन हिरो भन्छौँ हामी, हिरो कस्तो हुनुपर्छ? ह्यान्डसम हुनुपर्छ। ह्यान्डसम हिरो कस्तो हुनुपर्छ? अलिकति मस्कुलर, अलिकति फिजिक्स वाइज पनि गजब, त्यो सब गजब, सिक्स प्याक भएको हिरो। हिरोमा के हुनुपर्छ? एक्टिङ, त्यो एउटा भोइस दमदार, त्यो पनि छ। हिरोले राम्रो एक्सन गर्नुपर्छ, एक्सनको कुरामा पनि दमदार छ। हिरोले राम्रो नाच्नुपर्छ, त्यस्तै राम्रो नाच्ने पनि छ। भनेपछि जुन हिरोको खोजी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेको थियो, एउटा पर्फेक्ट कम्बिनेसन समीर भट्टमा छ। एकचोटि जोरदार ताली समीरका लागि। समीरको आगमन नेपाली चलचित्र क्षेत्रकै लागि सुखद आगमन हो र साँच्चीकै मिठो तयारीका साथ इन्ट्री गराउनु भएको छ विराजजीले। बधाई विराजजी, तपाईँले यो क्षेत्रलाई अर्को गुण लाउनुभयो। पहिला फिल्म खेलेर गुण लाउनु भएको थियो, दर्शक बढाएर गुण लाउनु भएको थियो, अहिले छोरोलाई यो क्षेत्रमा ल्याएर अर्को गुण लाउनु भएको छ। तपाईँ जतिको कलाकारले, तपाईँ जतिको फिल्म मेकरले गर्नुपर्ने यही नै हो जुन तपाईँले गर्नुभयो। सफलताको शुभकामना। अब अगाडि बढौँ। जो जो तपाईँले यो काउचमा अथवा यो सोफामा अगाडि फ्रन्ट रोमा देखिरहनु भएको छ, सबैभन्दा पहिला उहाँलाई चिनाउँछु। पहिलो नाम मैले चिनाउनै पर्दैन, हामी सबैले मन पराएको सर्वप्रिय नायक विराज भट्ट। विराजजीको निर्देशनको हिसाबमा यो सेकेन्ड मुभी साङ्लोपछि बाह्र गाउँ। अब विराजजीले सयौँ फिल्म खेल्नुभयो। विराज भट्ट भनेपछि एक किसिमको क्रेज, एक किसिमको हाइट, एक किसिमको दर्शकको मनको भावना, चाहना। विराज भनेपछि एउटा एक्सपेक्टेसन लेभल नै अर्को छ र जिम्मेवारी उहाँलाई त्यति नै पनि छ र सोही सोचका अनुसार उहाँले बाह्र गाउँ बनाउनु भएको छ। अब फिल्मको निर्माता सरस्वती भट्ट, भट्ट परिवारको कुरो आइरहेछ। प्रोड्युसर साहबलाई पनि ताली बजाउनुपर्छ। अब म यतातिर लागेँ। मैले नाम भनिसकेँ अघि, तपाईँहरूले चिनिसक्नुभयो। अघि सुरुमा हामी पत्रकार साथीहरू बसिरहेको थियौँ, समीरलाई भेट्ने हो आज। धेरैको कुरो बाह्र गाउँ भन्ने बित्तिकै समीरलाई भेट्ने कुरा थियो, विराजजीको नाम पनि पछाडि आयो। तर यो अत्यन्त सुखद कुरा हो, हुँदै गरेको बन्दै गरेको सुपरस्टारको यो क्रेज। अलरेडी जो सुपरस्टार हुनुहुन्छ उहाँभन्दा पनि बढी खोजी आज अपकमिङ सुपरस्टारको भइरहेछ, त्यो भनेको समीर भट्ट। अब चिनाउने क्रममा यति राम्री मान्छे को हो भन्ने तपाईँहरूलाई लाग्यो होला। फिल्ममा त यहाँहरूले पक्कै पहिलोचोटि देख्दै हुनुहुन्छ, तर ब्युटी प्याजेन्टको कुरा गर्ने हो भने तपाईँहरूले मजाले चिन्नुहुन्छ र ब्युटी प्याजेन्टमा उहाँले आफ्नो नाम राम्रो बनाइसक्नु भएको छ। अत्यन्त प्रतिभावान कलाकार, मोडल न्यान्सी खड्का, लोकप्रिय गायक सुमित खड्का तपाईँलाई थाहा छ नि, गीत धेरै सुन्नु भएको छ, सुमितजीको छोरी हुनुहुन्छ उहाँ न्यान्सी। अब म पर अलिकति हेर्दाखेरि अहिले हेर्दा कति ह्यान्डसम, कति स्मार्ट देखिनुहुन्छ होइन, तर पर्दामा देखिँदा डरलाग्दो देखिने मान्छे, त्यो डरलाग्दो देखिने मान्छे कनिज कोइराला। एकचोटि हेलो गरिदिउँ त अगाडि सबैलाई। कनिजजी गुड। अब कनिजजी मोडल पनि हुनुहुन्छ, धेरै फिल्म खेलिसक्नु भएको छ, उहाँको आफ्नै किसिमको एउटा नाम बनिसकेको छ, एउटा पपुलर फेस हो।
र अहिलेलाई मैले 12 गाउँको प्रतिनिधित्व गर्ने गरी उहाँहरूलाई अगाडि राखेको छु र चिनाएँ पनि। अब जो पछाडि हुनुहुन्छ एकचोटि यसो हेलो चाहिँ गरिदिनुपर्छ र मैले नाम लिँदै जान्छु, एकचोटि नाम अनुसार हात पनि हल्लाइदिनु होला। यो फिल्मको र एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि, यहाँहरू सबैको जय होस्। 12 गाउँको बारेमा कुरो मैले धेरै गरिराख्नै पर्दैन, मलाई भन्दा बढी यहाँहरूलाई थाहा छ। आज विशेष भेटघाट भनेको पत्रकार सञ्चारकर्मी साथीहरूसँग हो। पहिलो भेटघाट 12 गाउँले तपाईँहरूसँग आज गर्दैछ। विराज भट्ट भनेपछि सुपरस्टार, विराज भट्ट भनिसकेपछि पछिल्लो समय फिल्म मेकर, फिल्म डिरेक्टर र विराज भट्ट नेपाली चलचित्रलाई फराकिलो बनाउँदै अगाडि बढ्नु भएको छ। र विराज भट्ट नेपाली फिल्म इन्डस्ट्रीको मात्रै सुपरस्टार होइन, उहाँ भोजपुरी फिल्म इन्डस्ट्रीको पनि सुपरस्टार। उहाँलाई 3 करोडले मात्र होइन, दशौं करोडले चिन्छन् र दशौं करोडको प्यारो मान्छे भनेको विराज भट्ट। र विराज भट्टको फिल्म 12 गाउँ आज सर्वाधिक चर्चामा छ। बहुप्रतीक्षित भन्छौँ नि हामी, साँच्चीकै बहुप्रतीक्षित भएको छ। सबैले प्रतीक्षा गरेर बसेको फिल्म अहिले 12 गाउँ भएको छ। बहुचर्चित भन्ने शब्द प्रयोग गर्छौँ नि हामी, साँच्चीकै बहुचर्चित भएको छ 12 गाउँ। र 12 गाउँ बहुचर्चित बहुप्रतीक्षित चलचित्र हो र दसैँको फुलपातीबाट रिलिज हुँदैछ। हल्लखल्ल व्यापक छ। जब फिल्मको फर्स्ट लुक आयो त्यतिखेरै चर्चा भयो, गीत आयो चर्चा भयो, टिजर आयो चर्चा भयो, ट्रेलर आयो व्यापक नै भयो। र अहिले दसैँमा सबैभन्दा बढी व्यापार कुन चलचित्रले गर्छ भनेर भन्दाखेरि धेरैको मुखमा 12 गाउँ भन्ने आएको छ। धेरै चलचित्र छन् दसैँमा चल्ने, तर 12 गाउँको चर्चा छुट्टै छ, बेग्लै छ र एक किसिमको उचाइ छ। र 12 गाउँको ट्रेलर हलमा हेर्दाखेरि सिट्ठी बजेको मैले धेरै पछि पाएँ, हुटिङ भएको पाएँ। हिजै मात्र पनि हामी जब फिल्म हेरिरहेको थियौँ बेहुली फ्रम मेघौली, त्यतिखेर 12 गाउँको ट्रेलर आयो, सबैभन्दा बढी हुटिङ 12 गाउँलाई भएको थियो। एकचोटि जोरदार ताली फेरि पनि 12 गाउँलाई। राम्रो चलचित्र हामीले ताली चाहिँ बजाइदिउँ न। म टिम चिनाउँदैछु, हेलो गरिदिउँ, पछाडि हुनुहुन्छ। अब यता भिएफएक्समा समीर मिया र भेङ्कटेश, सिजिआईमा सत्यम राणा, कलरिस्टमा रेनिस भागो हुनुहुन्थ्यो। र मैले कहाँ छौ कहाँ भन्ने फिल्म पनि सम्झेँ। गोविन्द साई जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँले पहिलो फिल्म बनाउनु भएको थियो, उहाँ हिरो
प्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। हजुरहरूले मलाई मिस नेपाल इन्टरनेसनल 2022 भनेर जुन माया र साथको साथ अगाडि बढ्ने हौसला दिनुभएको थियो, त्यसरी नै मेरो यो अब कलाकारिता क्षेत्रमा पहिलो पाइला टेक्दैछु। विराज सरलाई धेरै धेरै धन्यवाद मेरो डेब्यू मुभीको लागि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गर्दछु हजुरहरूलाई राम्रो कामको होइन सबै कुरा राम्रो मात्र देखाउन सक्छु। फ्युचरमा जे होस् धेरै नै अगाडि बढ्ने इच्छा छ, तर हजुरहरूको साथ र हौसला बिना त्यो पोसिबल छैन। So I'm just hoping that you all will give tons of love to this movie, Baragaon, and let's celebrate our cinema industry bigger with watching Baragaon Desh Dasai. Thank you so much.
मान्छेलाई बेस्ट विसेस। अझ बढी सबै आएको छ, साह्रै खुसी लाग्यो। बाघको छोरो डमरू त हुनै पर्यो नि, र बाघको छोरो बाघै हुन्छ, त्यो देखिन्छ। र जुन रूपमा नेपाली चलचित्रमा एक्सनको कुरा आउँदा विराज भट्ट भन्ने जुन नाम आउँथ्यो, जुन ब्रान्डिङ बनाएको थियो, त्यो छोराले त्यो पिँडो थाम्ने पक्कै देखिएको छ। अझ ग्लोबल स्टारको रूपमा अगाडि बढ्ने कुरा पक्का छ। एकचोटि जोरदार ताली, भित्रै मनदेखि शुभकामना दिउँ, सफलताको शुभकामना समीर भट्टलाई। अब हामी क्युएनए तर्फ लाग्नुपर्छ। त्योभन्दा पहिले यदि माइक भएन भने पनि अलिक ठुलो स्वरमै सोधिदिउँ न।